यही नाचोसँगै हजुरहरूलाई धेरै धेरै स्वागत छ आज मेरो भ्लगमा। अङ्कल हो कि पार्टी अङ्कलले यति साह्रो तर्साउनु देखाइदिन्छु र अहिले।
आयो। छिटो।
ल हामी सबैको रक्षा गर्नु देउरालीले। बर्ल्यौ साथीहरू, दाउरै बोकेर आइयो भनेको यो आयुर्वेदिक चिया होइन। अब हामी यो रुखको खर्सु झार्दैछौँ साथीहरू। सबैले भारी पुऱ्याइसक्नु भएछ क्या। ल हेर्नु न बाबा, धेरै वर्ष भएपछि साथीहरू यो पहेँलो दुबो यो हरियो बनिसक्यो क्या। ल सबैजनालाई नमस्ते साथीहरू, हामी यो थकाली समूहमा अनि हेर न हेर बुढो नाच्दै, मैले यहाँ भिडियो स्टार्ट गर्दै थिएँ, फेरि बुढो नाच्ने र के गर्ने। हेर्नु न हेर्नु नाचेको। ल यही नाचोसँगै हजुरहरूलाई धेरै धेरै स्वागत छ आज मेरो भ्लगमा। आज हामी चाहिँ कुहिदिनु पऱ्यो त नि क्या। अनि यता
घाम आउनु पाएन, पछि पछि लुडो लाएर आएपछि
आज हामी घाँस ल्याउने सँगसँगै अलिकति टाढा जाँदैछौँ जङ्गलमा। के कारणलाई जाँदैछौ, के गर्दैछौ त हजुरलाई देखाउने छु कस्तो हुन्छ। ल साथीहरू, मौसमले चाहिँ धोका दिएको नै छ। आया खेतीपाती कालो भएर कुहेर बर्बाद छ। वाह कस्तो राम्रो देखिएको हाम्रो बेलासपुर। वाह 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 साथीहरू, राम्रो देखियो राम्रो देखियो राम्रो देखियो। ल let's go जाउँ। मलाई स्या स्या भयो फेरि बुढो दौडेर भाइ। कस्तो तर्साएको र जङ्गलमा, जङ्गलमा आएर यस्तरी कराउँछन् र त्यसै जङ्गली जनावर जस्तो ए गर्दै ए गरेँ। अनि म एक्लै थिएँ यहाँ साथीहरू, अनि यति साह्रो तर्साउनु भयो। यो खाती हो कि यो खाटी अङ्कल हो कि पार्टी अङ्कलले यति साह्रो तर्साउनु देखाइदिन्छु र अहिले।
खै आयो। छिटो।
अझ फोटो खिचिरह्यो उहाँ तलबाट हेरेर क्या साथीहरू। अनि म फेरि यहाँ देउरालीको मुनि थिएँ नि त, अनि साह्रो तर्सिन चाहेर आउनुभयो त हाम्रो घर बसेर।
घाँस गएर भने त चाहेर आयो।
अँ क्या सरौ तान भए हस्तो च्याउ खोज्न आएको क्या यो हयो च्याउ पैसा पर्छ अरे भने त्यही त हयो च्याउ पुरै कुहिया रहेछ होइन होला।
खै
यस्तो त पहेँलो खालको होला है साथीहरू। यस्तो समाउनु त, समाउनु त, देखाउनु ल, फोटो खिचिदिन्छु म।
मलाई पनि के थाहा छ नि खिच्ने हो।
ल देखाउ
कसरी खाने हो कालो?
हो अङ्कल। मलाई त्यो जिस्काउनु न अङ्कलले ठ्याक्कै यहाँ बाटोमा भेटिनु भयो। ल ठिक छ, पहेँलो हो क्या अब यस्तो थियो गर। अनि को कोले देखाएको थियो र अनि यसो वनतिर घाँस काट्न आए बेला देखेर।
कोही चिनेकोलाई फेरि सोध्यो हुन्छ नि होइन।
अँ कति नाम के हो रे अङ्कलको?
मैले मेरो टेकुवाले साथी हो।
अँ खाती होइन, ए नौलो खाती पनि बस्नु यता म्याग्दी जिल्लामा, यता धुरीमा के देउराली मुनि किमचोर मङ्गला गाउँपालिकामा जानुहुन्छ। अनि ठ्याक्कै अङ्कलसँग भेट भएर यहाँ भिडियो खिचिदिएको क्या मैले। ल के भन्न चाहनुहुन्छ र, के भन्न चाहनुहुन्छ र?
केही पनि भन्दैन, म घर पुग्नु परेन।
हो र।
ए फुलदारीबाट देउरालीलाई ए तिमी ल्याउँछ।
ए त्यही फुल चढाउनु भनेर ल्याएको यो।
अँ गुराँसको।
ए यस्तो ल्याउनु भएको रे क्या बाबै, अझ फुल चढाउने भनेर के अचम्मै हो त नि। ल साथीहरू कमेन्ट गरिदिनु होला ल। खाटी अङ्कलसँग मैले यहाँ भिडियो खिचेको छु देउराली मुनि आएर। यति रमाइलो हुनुहुन्छ मलाई, यति जिस्काउनुहुन्छ क्या मलाई फेरि। ल बाई गर्नु, बाई गर्नुहोस्।
ल Bye bye.
ल हामी देउरालीको नजिकै आएको। अनि अब फुल त
म्याग्दी बागलुङको सिमाना
सिमानामा रहेको यो देउरालीमा हामी एकैचोटि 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 बुढा एकैचोटि ल एकैचोटि ल ढोक गरौँ। ल हामी सबैको रक्षा गर्नु देउरालीले, ढोक गर्नु। ल नमस्कार गर्नुपर्छ अरे, नमस्कार गर्ने। ल यता चाहिँ यो पैदल यात्रामा जाने तल होइन, यसो भए त तलै पुगिदिएको र यो चौतारो यता सारिएको छ। यो म्याग्दी जाने बाटो, अनि यो चाहिँ हाम्रो घरतिर नागबेली खोला जाने बाटो, यो चाहिँ तिनचुले जाने बाटो, अनि देउराली रहेको छ। पहिला चौतारो यहाँ थियो। ल अब हामी घाँस काट्छौँ, हामीले भनेको कुरा केही पनि पाइएन। ल साथीहरू, पाइएन भनेको त के ल्याउनु भएको अरे खै, देखाउनु त। बर्ल्यौ साथीहरू, आज आलुमा मिसाउनु हुने भयो। घाँस काट्ने कता हो अब?
सिजनै भएर रहेछ, पलाएकै छैन।
अँ छैन, पलाएको छैन, त्यही कोही कतै अपवादको रूपमा पलाएर रहेछ।
एउटा दुइटा पलाएको त्यही कारण।
अनि त्यो भिडियोमा सबले राख्नु भएको थियो अरू साथीहरूले, अनि हामी पनि जाऊँ न यसो भनेर आएको त।
मात्र यति भेटियो। अब चाहिँ हामी घाँस काट्छौँ साथीहरू, घाँस काट्छौँ। ल बाई, यो कस्तो राम्रो रहेछ क्या यहाँ, यो हेरे साथीहरू। साथीहरू होइन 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 होइन, हाम्रो बुढोले यहाँ के निकाल्दै हुनुहुन्छ होला यस्तो झोरबाट? के निकाल्दै यो बुढो? चेप्पन। चेप्पन भनेको थाहा छ कि छैन साथीहरूलाई? यो चेप्पन भनेको रुखमा के गरेको रे बाबा? वा वा वा, एकदम यो के भन्छ, यो चियाको रूपमा प्रयोग गर्ने होइन बाबा, एकदमै औषधि पनि हुन्छ।
हुन्छ।
ल भनिदिनु न यो के हो, साथीहरूलाई जिज्ञासु होला।
यो चाहिँ सड्केको मर्केको शरीर दुखेको यो चाहिँ चियामा राखेर खाने, खाँदाखेरि एकदम ठिक हुन्छ।
चिया भन्नाले हजुर फेरि चिया भनेको हाम्रो यो वनस्पति हो होइन, हाम्रो यो तराईतिरबाट ल्याइन्छ भने यो भने हाम्रो लेकाली जङ्गलमा यो रुखले दिएको चिया साथीहरू।
बग्छ क्या यस्तरी कालो भएर बग्छ नि, कालो भएर
अनि हामीले चिनी अथवा नुन राखेर होइन, त्यसमा दुध राखेर यो पनि राखिदिने त्यसमा। अनि त्यसपछि यसको कलर आउनुभन्दा पनि एकदमै मग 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 बसाउँछ। अनि जिउ दुखेको सड्केको मर्केको एकदमै स्वास्थ्यको लागि राम्रो भने क्या यो आयुर्वेदिक चिया होइन र बुढो?
कलर पनि आउँछ यसको।
धेरै भित्र रहेछ नि यो, निकाल्न लाउनु भएको छ कि बुढोले। ल यहाँ प्लास्टिकमा राखौँला। हामी आज के के खोज्दैछौँ जङ्गलतिर। कत्रो खर झोरो यहाँभित्र कहाँ कहाँ छ साथीहरू। ल साथीहरू, हजुरहरूले पनि हजुरहरूकोतिर पनि यस्तो पाउँछ कि पाउँदैन कमेन्ट गरिदिनु होला। खानु भएको छ कि भएको छैन कमेन्ट पनि गरिदिनु होला। फेरि त्यहाँ बुढोले हेरेको फेरि त्यहाँ लट्ठी पनि राखेको रहेछ कि माथि च्याउ घोचेको लागि, चेप्पन घोचेको लागि। चेप्पन घोचे आइसक्यो बाबा, च्याउ भए त लौरो किन राख्थ्यो होला र। पर अलिकति चेप्पन पनि निकाल्यो हामीले। अनि सेतो च्याउ हो ए पलाउ त्यो
पहिला सिजनमा पलाएको बेला निकालेको चाहिँ
लट्ठी पनि त्यही राखिदिएको रहेछ। यहाँ जङ्गलमा हिँड्दैछौँ, जङ्गलमा हिँड्दैछौँ, जङ्गलमा हिँड्दैछौँ।
मान्छे अट्ने छ।
ल जाऊँ। अनि केही पाएन जङ्गलमा, केही पाएन, थोरै बर्लेउ पायो, थोरै चेप्पन पायो। यहाँ हामी अब घाँस काट्ने भनेर हिँड्दैछ। ल साथीहरू, आमामा साथीहरू, यो खर्सुङको रुख देख्दा के रुख देख्दा वाह वाह वाह, कत्रो हो रुख पनि। यहाँ फेरि एउटा रुख यस्तो मरिसकेछ, चिर्कोले खाएको लागि बुढो भएर ढलेको होला। यस्तो थुता मात्रै बाँकी, यस्तैमा अगाडि च्याउ पलाउनु त किन पलाइदियोस् त मलाई भनेर साथीहरू। केही पनि छैन, थुता खाली खाली छ पुरै। अब देख्न सक्नुहुन्छ साथीहरू, पर्स्यौलै पर्स्यौला है बुढा। म ल आउनुहोस् साथीहरू, पर्स्यौलाको कम्पोस्ट मल कति बनाउन चाहनुहुन्छ नागबेली खोलामा? या यस्तो हो, हातै छ को आउने क्या यति माथि, हामी तल तल आइन्छ हो। गद्दै हो गद्दै। अया साथीहरू, डुल्दा डुल्दा हो चौचो खान घाँस काट्ने भनेर है बाप्पा यो आयो यो डुल्लु तर त्यत्रो उताले बरु यहाँ मैले खुट्टा अटाइदिन्थेँ करे। यहाँ चढ्ने भनेर बुढो फेरि यहाँ ल हेर ल हेर त। अब हामी यो रुखको खर्सु झार्दैछौँ साथीहरू। यति तलबाट यति माथि पुगेपछि मेरो बुढो घाँस खसाल्न म डनै हो कि बुढो त डनै हो। दुई भारी घाँस पुग्यो साथीहरू। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। मेरो सानो बारी, बुढोको ठुलो बारी। साथीहरू जेब्रासहित केही पाउँछ कि भनेर पुरै निराशा भयो आज त होइन बुढा। साथीहरू अहिलेसम्म चाहिँ मौसमले साथ दिएछ, पानी परेको छैन, कहिले बादल कहिले घाम गरेछ। अनि हामी चाहिँ रन्किया छौँ, 1 बज्न लागिसक्यो परे। अब हामी घर पुग्छौँ एकछिनपछि। अनि एउटा त्यो भेटेर हाँस्यौँ एकछिन।
सानो दाउरामा क्या यत्रो खालको दाउरामा बढेको च्याउ रहेछ। अनि त्यस्तै दाउरासँगै झोला लिएर आएछ। म घर पुगेपछि देखाउँछु ल साथीहरूलाई। अन्त बाबा बुढा ल साथीहरू, यस्तो च्याउ खोज्न गएको आज हामी। मैले हजुरहरूलाई घर गएर देखाउँछु भनेको थिएँ, फेरि यहाँ ठ्याक्कै बुढोले भारी बिसाएर बस्नु भएको रहेछ। अनि यस्तो च्याउ खोज्न गएको, यसलाई घर लगेर टिप्न लाउनु भएको थियो। अनि म यस्तै लैजाऊँ क्या दाउरासँगै, अनि अलिक ठुलो भयो भने खाउँला भनेर ल्याएछौँ भाइ साथीहरू।
बढ्यो।
हो पछि बढ्छ क्या साथीहरू। ल त देखाउनु त, दाउरै बोकेर आइयो।
पानी पायो भने बढ्छ, पानी नभएपछि।